ल साथीहरू चटपटे आयो, तर अलिकति पिरो बढी भएको है क्या हो। हे साथीहरू नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको भ्लग भिडियोमा। अझै मसँग छ युकिलिली, यो पर्दा लिएर कहाँबाट ल्याएको, एकचोटि अब बजाउनु मैले कति सिकेँ भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु। ल नदेखिस् हाफ खिचेँ, यो तलतिर हाफ पनि नदेखाइकन।
यहाँले
अब हेर्नुहोस् है साथीहरू, यता देख्नु भएन ल, खुट्टा देख्नु भएन नि कुरो
ल बाजा
सुन्नुहुन्छ तपाईँहरू मैले युकिलिली कतिको बजाउँछु भनेर। सो नाइस टु ए लाइन छैन रहेछ अहिलेको समयमा, वाइफाई छैन नत्र त लाइभ बस्थ्यौँ है। अब सुरु गरौँ है त, 1 2। अर्को कुरो चाहिँ मौसम चाहिँ कस्तो छ भने बाहिर गएर देखाइदियो त, पानी पर्ने गर्ने यताउति खालको भइरहेको छ मौसम चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल घाम लाग्दै पानी पर्दै सालको बिहे पारा भइरहेछ होइन।
घाम लाग्दैछ हौ, खतरा आउँदो रहेछ त, खतरा देखिँदो रहेछ त है।
सो फाइनल्ली ल रेडी 1 2 3 को भन्न त, कुन गीत गाउने त, कुन गीत गाउने?
ऊ त कहाँ ल ऊ यो त नि एकमा है
च्यातिएको रहेछ के पुरै 0.5 हाने पुरै देखाइ एकचोटि त म काट्छु।
के ए होइन होइन ल भन् लु कुन गीत गाउँछस्?
ल सुरु गरौँ है त साथीहरूलाई त।
गान छिटो। ल त्यो के हुन्छ यो कहाँ आएर चाहिँ 0.5मा जान्छ, यता सारे पनि उता सारे छिटो सार्न त झ्याइ झ्याइ पार्दैछ, के हुन्छ कहाँ लु
किन मारेको चाहिँ नमारिकन खिचिराख्न, अनि किन हार्नु त, चलाएपछि सरिहाल्छ नि। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गयो किन लाग्छ मलाई तिम्रै माया। कस्तो देखिरहेको छ साथीहरू? हे तुलसी आँगनमा रोपौँला,
मिलेन मिलेन।
जीवनभरि छातीमा राखी मायाले छोपौला, तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कहिले भुल्ने हो। हे हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा। लाइन आएन हौ। तबला हेर्दै एकचोटि ला त।
अब मेरो
प्रज्वल भाइको कला पनि हेरिदिउँ नि त, यसले कत्तिको बजाउँदो रहेछ।
गुराँसको फेदो मुनि सम्झनाको छाया।
यसले बजाएको त त्यही त हो, त्यही हो र।
म बजाइहाल्छु नि हेर्नु के बजा म अब
ल बजा ल। हतुर्नी फुले झै साझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहरा टुई टुई पार्न, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, सिन्दुर दिउँला पोते दिउँला। लाइन आएन गाइज, कहाँ गयो?
भाँडा माझ्न लाइन आउँछ, त माझ्न चालु
त मान्ने भने जानु भन्छ। यसले मलाई भाँडा पनि लाउँदैछ, घाम लागेको साथी ला।
भाँडा माझ्ने बित्तिकै लाइन आउँछ।
उयो बिस्किन फेरि भिज्यो नि त आज।
ला म लु कि म अहिले भर सुकाउनु भयो
यसो गर्नुहुन्छ अहिले भिज्नु,
ला
हाम्रोमा जहिले बिस्किन भिज्छ।
हुन्न त
सो गाइस फाइनली अब लाइन पनि आएन। मौरी घारहरू हेर्न सक्नुहुन्छ तपाईँले, मौरी नै मौरी, एक घार मौरी, एक घार, दुई घार, यहाँ तिन घार, यसले चार घार, पाँच घार, मौरी छ जम्मा तिन घार।
है, घार मात्र भएर के गर्नु?
घार चाहिँ 10-12वटा होला, मौरी चाहिँ तिनवटा।
तिनवटा हो
तिन घार मौरी 10-12वटा,
जम्मा तिनवटा मात्र छ।
अनि सबै हिँडिगयो नि। फाइनली त्यस्तो अवस्था छ हाम्रो। आज हाम्रो घरमा के हुँदैछ? लिपन पतन हो, हेर हेर बोलेका, हेर बोल। सो गाइस लिपन पतन कार्यक्रम भइरहेछ अहिलेको समयमा चाहिँ। ट्याक्क चाहिँ लाएर भन्ने हो भने यस्तो छ आजको मौसम।
फाइनली साथीहरू हाम्रो पर्दले त्यो चटपटे बनाएको अरे, तर कस्तो चटपटे बनायो मलाई पनि थाहा छैन कस्तो बनायो। चाउचाउ नै म त खोइ बुझ
भुजा चाहिँ के तँलाई यहाँ देखिन्छ?
ए चटपटे खै यहाँ हाल्दा अलिकति इन्ट्रेस्ट।
ल दिनु कति थोक लगेको मलाई यो लिप्न छोड।
मम्मी चाहिँ घर लिप्नु हुँदैछ साथीहरू, यसले बनाएको। यो भाइ भुजाल
पाना गिलो चटपटे बनाउने होइन, यो बनाउन
गिलो चटपटे के हो यो? के हो बेसार?
होइन, यो छान त
छान्दिनँ त्यतिकै हाल्दै।
छान त कहाँ हुन्छ?
साँझेको चाउचाउ यहाँ भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ छ यो के हो यो, त्यसले के बनाएको हो गिलो भन्दै बनाएको यो पलात र पुलुत गिलो चटपटे अरे, गिलो चटपटे भए त गिलो
त्यो बाहिरको दाउरा यसमा हाल ल।
कहाँ दाउ
त्यहाँ भिर्न आँट फेरि पानी आयो।
अरू आधा लिप्यो है साथीहरू मम्मीले अहिलेसम्म है। अरू कुरा त यस्तै यस्तै हो, पानी कति आएको भनेर चाहिँ म अलिकति छक्क परिरहेको छु क्या दोस्तो। यो दाउराहरू यहाँ हाल्नुपर्ने भयो। अब अर्को कुरा त के भने अब दसैँ पनि आयो है, यो दसैँ आए सँगसँगै अब कामहरू पनि उत्पातै बढेको छ कामहरू है। त्यो कुरा हो मेरो चाहिँ। अब ठिक छ साथी हो, यस्तै हो जिन्दगानी भने यस्तै। त्यहीँबाट हालिदिन्छु ल। फाइनली यो मलाई चाहिएको थियो भिडियोहरू है। धन्यवाद मलाई माया गरिदिएकोमा भन्ने गीतमा चाहिँ मैले स्टोरी हाल्दैछु अहिले गरेर हेर्नु होला। ल साथीको चटपटे चाहिँ आयो, तर अलिकति पिरो बढी भएको छ क्या हो पर्जाले।
यस्तो मिठो चटपटे त मैले जिन्दगीभरि बनाएको थिइनँ, कसम भनेको आज जिन्दगीमा पहिलोचोटि
यस्तो मिठो कहिले पनि खाँदिनँ,
बनाएको थिइनँ,
खाएको चाहिँ
खाएको त थिएँ।
कसले बनाएको यो भन्न?
मैले बनाएको। के गर्नु त अहिले सम्झाएको हुन्छ?
खुर्सानी चाहिँ म खान्न क्या खासै। यहाँ त भाइ
दाना अब त दिन दिनदेखि अगाडिदेखि भन्नुपर्छ नि।
हावा सक्सेस।
यस्तो मिठो भएछ नि कसम भनेको।
यस्तो मिठो मैले अहिलेसम्म बनाएको थिइनँ।
मैले बनाएको थिइनँ,
तैँले बनाएको थिइनस् भने कसले बनाएको त?
त्यही त आज बनाएको हो।
ए कि कहिले बनाएको थिइनँ? ल यस्तै रहेछ।
यस्तो मिठो छ नि।
अब दसैँ पनि लाग्यो, अब धमाधम अब सुरु हुन्छ दसैँको तयारी यताउति।
दसैँको पहिलोचोटि यस्तो मिठो खाएर आए पनि मिठो।
अब के कसलाई आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब इन्स्टाग्रामतिर पनि गएर हेर्न सक्नुहुन्छ डेली अपडेटको लागि। Thanks for watching. चटपटे खाउँ है त, गम कि गम ल।